दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म कविराज विशी। आज हामी देशको परराष्ट्र नीति र देशमा पछिल्लो समय देखा परेका राजनैतिक अवस्थाका विषयमा र अब परराष्ट्र नीति कस्तो बन्नु पर्ला, परराष्ट्र नीति अहिलेको परराष्ट्र नीतिमा देखेका विचलन के छन्, यिनै विषयमा रहेर कुराकानी गर्न हाम्रो आज स्टुडियोमा हुनुहुन्छ पूर्वराजदुत तथा परराष्टविद् शम्भुराम सिम्खडा। यहाँलाई एबीसी वाचमा स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिक छ।
यहाँ पछिल्लो राजनीतिक नेपालको राजनीतिक अवस्था अलि विचलन आएको जस्तो देखिन्छ र परराष्ट्र नीतिमा पनि विचलन देखिएको छ। यहाँलाई कसरी हेर्नुभएको छ?
होइन, म एक किसिमले तपाईँको यसमा चाहिँ चिन्तित स्थिति बनाउँछ अलिकता चिन्तन गर्नेहरूलाई। चिन्तन नगर्ने खालि चाहिने तात्कालिक सत्ता स्वार्थमा भुलेकाहरूलाई त कुनै समस्या छैन, अथवा त्यो सत्ता स्वार्थबाट त्यसैबाट लाभान्वित हुन खोज्नेहरूको निम्ति त खासै केही फरक नपर्ने किसिमको स्थिति होला। तर हामी अलि दूरगामी किसिमबाट चाहिने हेर्ने मान्छेहरूलाई चाहिँ अहिले आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि केही चिन्ताको चिन्तनको अहिले अलि गहिरिएर चिन्तन नभएको हो कि यत्रो ठुलो परिवर्तन भएछ, यो परिवर्तनलाई कसरी चाहिँ व्यवस्थापन गरेर एउटा चाहिने सार्थक एउटा चाहिने उतिर पुर्याएर देशलाई चाहिँ समृद्धिको बाटोमा डोर्याउने भन्नेतिर अब अहिलेकै बेलामा चाहिने केही फेरि कतै देश अर्को सङ्क्रमणमा त जाने पस्ने होइन भन्ने जस्तो किसिमको चिन्ताको विषय। यी सबै कुराले गर्दाखेरि तपाईँको बृहद एउटा चिन्तनको हिसाबले चाहिँ अलिक चिन्ताकै स्थिति छ।
यो त वैदेशिक चासोको विषय त्यत्तिकै छ भन्दै गर्दा अहिले मुलुक हेर्ने हो भने नेपालको फरेन पोलिसी अथवा यो हाम्रो डगमगाएको जस्तो लाग्दैन तपाईँलाई?
अब यो विदेश नीतिको दृष्टि कुरा गर्दाखेरि चाहिँ तपाईँको यो कस्तो हो भने हेर्नुहोस्, सञ्चालन गर्न जाने वैदेशिक सम्बन्ध भनेको त्यो सद्भाव हो, सहयोग हो। सञ्चालन गर्न नजाने विचलन र हस्तक्षेप। अहिले करिब करिब त्यस्तै स्थिति हो। अहिले अनिश्चितताको अलि वृद्धि भएको हो कि कतै चाहिने हरेक राष्ट्रले नेपालमा चासो त पहिला पनि राख्थे, अहिले पनि राख्छन्, तर त्यो चासो बढ्दै गएर कतै चाहिने सामञ्जस्यता हुन सकेन। उनीहरूले नेपालसँगको सम्बन्धबाट र नेपालसँगको मित्रताबाट नेपाललाई सहयोग दिँदाखेरि के चाहिँ उनीहरूको आफ्नो स्वार्थ हो, त्यो स्वार्थलाई हाम्रो आफ्नो राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितसँग चाहिँ तपाईँको समाहित गर्न सकेनौँ, समायोजन गर्न सकेनौँ भनेदेखि त्यहाँ चाहिँ समस्या आउँछ। कतै हामी चाहिँ अहिले जुन बाहिर जुन किसिमको चाहिने तपाईँको परराष्ट्र नीति र त्यसका केही प्रमुख मुद्दाहरूमा विवादहरू जस्तो किसिमको जो देखिरहेछ त्यसले चाहिँ त्यसैतर्फ इङ्गित गर्छ।
जस्तो नेपालमा के छ भने विगतदेखि नै कुनै एक पक्षको सरकार बन्यो, अर्को पक्ष सरकारबाट बाहिरियो, त्यसको परराष्ट्र नीति अथवा विदेश नीतिमा परिवर्तन आइहाल्ने, सरकारमा गयो एउटा नीति हुने बोक्ने। यस्तो गर्दाखेरि नेपालका राजनीतिक दलहरू अब कता जाँदैछन्, नेपाललाई के बनाउन खोज्दैछन्, कस्तो लाग्छ यहाँलाई?
होइन, अब यसमा हेर्नुहोस्, एउटा त अब यत्रो ठुलो परिवर्तन हाँक्न सफल राजनीतिक नेतृत्व यो अहिले देखिएको एक किसिमको समस्याप्रति सचेत होला भन्ने आश राख्नेदेखि बाहेक हामीले अहिले बाहिर बसेर हेर्ने मान्छेले गर्ने के छ र होइन। तर मूल रूपमा उहाँहरूले बुझ्नुपर्ने कुरा के छ र के हो भनेदेखि एउटा कुरा परिवर्तन चलायमान समाजमा अपरिहार्य हुन्छ। एउटा ठुलो विद्वानले लेखेका छन्, change is inevitable, progress is not. र त्यो परिवर्तन हुँदैमा चाहिँ प्रगति अथवा समृद्धि हुन्छ समाजमा भन्ने छैन। त्यसले गर्दा परिवर्तनलाई कसरी प्रगतिमा रूपान्तरण गर्ने, कसरी चाहिने जनताको, आम जनताको चाहिने सुख र समृद्धिमा परिवर्तन गर्ने भन्नेतिर चाहिने जुन किसिमको चिन्तन हुनुपर्ने, जुन किसिमको चिन्तन गर्ने मान्छेहरूले दिएका कुराहरूमा चाहिँ ध्यान जानुपर्ने, खालि नितान्त त्यो सानो शक्ति केन्द्रित र सत्ता केन्द्रित राजनीतिबाट अब त यति धेरै ठुलो समय, लामो समय भइसक्यो होइन। अब हिजो त ल भएको अनुभव थिएन भन्ने कुरा गरौँ, तर अब त अनुभव पनि धेरै भइसक्यो नि।
भन्दाखेरि अब त चाहिने उहाँहरू सचेत भएर के भने यो सही दिशामा लानुपर्छ है यसलाई, होइन भनेदेखि भोलि गएर फेरि अर्को समस्या आउन सक्छ भन्नेतिर अब पनि हुनु भएन भने चाहिँ अहिले मैले भने नि त्यो चिन्ताको विषय त्यही हो।
जस्तो राजनेताहरू हाम्रो सरकार सञ्चालन गर्ने नेताहरूलाई भन्दा चिन्ता कसलाई देखियो भने हिजो केही दिन अघि मात्र तपाईँहरूले पूर्व राजदूतहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभयो र देशको चिन्ताको विषयमा अथवा नेपालको फरेन पोलिसी अथवा चिन्ता व्यक्त गर्नुभयो, प्रतिपक्षी दलको नेताहरूलाई पनि बोलाउनु भयो, सत्तापक्ष पनि आउनुभयो र यहाँहरूले मात्रै चिन्ता गरेर यो देश बन्छ होइन, तर उहाँहरू सम्बन्धित व्यक्तिहरू पनि चिन्ता गर्नु पऱ्यो नि। किन चिन्ता उहाँहरूमा यस्तो चिन्ता देख्नुहुन्न, किन भन्दैन?
एउटा त अब हाम्रो आन्तरिक रूपमै राजनीति यति विवादित छ अनि हामी यति विभाजित छौँ, दृष्टिकोणमै फरक छ क्या, र त्यसले गर्दाखेरि एउटा कारण त्यो हो होइन, दर्शनकै हिसाबले फरक छ, धेरै असाध्य दृष्टिकोण फरक छ। दोस्रो कारण अहिले पछिल्लो समय चाहिने तिक्तता देखियो। अब त्यो नेताहरूको अहिले नै भाषणको शैली हेर्नुहोस् न, भन्दाखेरि अहिलेसम्म नेपाली राजनीति र खास गरेर 2046 सालपछि एउटा चाहिँ सहकार्य गरेर जानुपर्छ भन्ने जुन किसिमको एउटा राजनीतिक दृष्टिकोण नेतृत्वको रह्या हो, अहिले कतै चाहिँ वारका पार एकले अर्कोलाई ठेगान लाउने किसिमको चाहिँ एक किसिमको निषेधको राजनीति त्यता चाहिने सोच बढ्या हो कि भन्ने एउटा ठुलो चिन्ताको विषय त्यो छ। तपाईँले त्यो हाम्रो संवादको चर्चा गर्नुभयो। अब देश सबैको हेर्नुहोस्, देश हाम्रो पनि हो, तपाईँको पनि हो, सरकारको मात्रै होइन। दोस्रो कुरा सरकार भने कि हामीले बनायो होइन, हामीले नै भोट दिएर हामीले नै सहयोग गरेर बन्या, हाम्रै प्रतिनिधित्व गर्ने, हामीले नै चुनेर आएका नेताहरू हुन्। भन्दाखेरि यो चिन्ता चाहिँ सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन, त्यसैको एउटा चाहिने प्रत्याभूति र त्यसैको एउटा प्रतिफल हाम्रो त्यो संवाद हो। किनभनेदेखि त्यो संवादबाट पनि देखियो प्रतिपक्षको नेताले के भन्नुभयो, त्यही भने यत्रो लामो राजनीतिक के भनेदेखि यात्रामा मैले अहिले जस्तो प्रमुख राजनीतिक शक्तिहरूको बिचमा संवादहीनताको स्थिति अहिलेसम्म भएको छैन भन्नु उहाँले, त्यो त गम्भीर कुरा हो नि। र त्यो हिसाबले गर्दाखेरि मलाई त हामीले त राम्रै गऱ्यौँ जस्तो लाग्यो होइन, के भने यो त सत्ता पक्षले गर्नु पर्यो। मूल रूपमा अघि हामीले अलिकति छलफल गऱ्यौँ नि, के भनेदेखि 46 सालको परिवर्तनको मूल सार खास गरेर परराष्ट्र नीतिमा के हो भनेदेखि आन्तरिक राजनीतिक प्रतिस्पर्धालाई देशको परराष्ट्र नीति सुरक्षा नीतिमा प्रतिबिम्बित हुन दिन भएन भनेर त हामीले त भनिरहेको आएको कुरा हो। भन्दाखेरि त्यति कुरामा पनि चाहिने के भने यत्रा ठुला नेताहरू संवेदनशील नहुनु भनेको त्यो त चिन्ताको विषय हो। त्यसो हुनाले एउटा चाहिने हामीले प्रतिपक्षको नेतालाई मात्रै, हामीले सबभन्दा पहिला हाम्रो सङ्गठन बन्ने बित्तिकै सबभन्दा पहिला भेटेकै के भनेदेखि पूर्व प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। त्यसपछि अहिलेकै 2-3 महिना पहिला हामीले बालुवाटारमै प्रधानमन्त्रीज्यूसँग यिनै विषयहरूमा संवाद गऱ्यौँ। अब अहिले प्रतिपक्षको नेतासँग हामीले त्यो संवाद गऱ्यौँ। अब कता कता चाहिने केही हामीलाई चाहिने त्यो संवादपछि व्यापक मिडिया कभरेज पनि भयो। त्यो मिडिया कभरेजपछि चाहिने हामी फेरि यो कुरा चाहिने सत्ता पक्षमा पनि राखौँ भनेर भन्दाखेरि कतिपय हाम्रा साथीहरूले चाहिने जो स्रोत मार्फत हामीले चाहिँ अरू नेतृत्वलाई चाहिने त्यो संवादमा हामीले संलग्न गराउन खोज्या हो, त्यति राम्रो प्रतिक्रिया आएन भन्ने पनि कुरा गर्नुभयो उहाँहरूले। अनि मैले भने यो त नआउने कुरै होइन, किनभने यो त एक किसिमले सत्ता पक्षले गर्नुपर्ने कुरालाई हामीले गरिदिएको छ भन्दाखेरि यसमा हामीले कहाँनिर चाहिने गल्ती गऱ्यौँ।
गर्नुपर्ने कुरा हो।
त्यही कुराले मलाई चिन्तित भने। अनि अर्को कुरा पनि चाहिने के भने यो निषेधको राजनीति यदि गरेर भोलि फेरि तपाईँको देश अर्को चाहिने तपाईँको द्वन्द्वको स्थितिमा जाने हो भने त यसले चाहिने परराष्ट्र नीतिलाई के भनिन्छ भने आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ। भन्दाखेरि यदि आन्तरिक राजनीति नै मुठभेडमा जाने भयो भने त परराष्ट्र नीति कसरी सफल हुन्छ भन्दाखेरि त्यो हिसाबले पनि हामीले चाहिने त्यस्तो नहोस्, न्यूनतम सहमतिको वातावरण निर्माण होस्, खास गरेर प्रमुख मुद्दाहरूमा र त्यसैको एउटा प्रयासको रूपमा हामीले त्यो थालनी गरेका हौँ
जस्तो अहिले अब नेपालभित्रै हेर्ने हो भने राजनीतिक खिचातानीमै केही कुराहरू बाहिरी देशसँग गरेका सन्धि सम्झौताहरू बाहिर आएका छन् यति बेला, र सरकारले पनि अब हामी संलग्न हुन भनेर चिठी पठाइसकेको अवस्था छ भने यस्तो हुनुमा अथवा यो यदि यो देशभित्र चलखेल हुनुमा के बुझ्नुहुन्छ? यहाँको यो देशको भविष्य के देख्नुहुन्छ?
होइन। अब भविष्य त हेर्नुहोस् कस्तो छ भनेदेखि नेपाल संसारकै सबैभन्दा पुरानो स्वतन्त्र राष्ट्रहरूमध्येको एउटा हो र यस्ता चुनौतीहरू धेरै पार गर्दै नेपाल यहाँसम्म आइपुगेको छ र म मूलत नेपालको भविष्यको बारेमा सकारात्मक नै छु होइन। त्यसमाथि पनि अब चाहिने यो एउटा त यो परिवर्तनको एउटा प्रतिफल भने नेपालमा चाहिने आम मानिसमै राष्ट्रियताको बारेमा जुन जागरण एउटा छ, त्यस्तै गरेर सञ्चार माध्यम यति धेरै बढेका छन् कि चाहिने उनीहरूले पनि चाहिने त्यो प्रक्रियालाई अगाडि बढाउन मद्दत गरिरहेछन्। त्यसो हुनाले नेपाल स्वयंको भविष्यमाथि भन्दा पनि प्रश्न कहाँनिर हो भनेदेखि हामी यस्तै सङ्क्रमणमा लम्बिँदै जनता चाहिने पीडामा मात्रै पर्ने, यत्रो ठुलो प्रगति भएको छ, त्यो परिवर्तन भएको छ, त्यो परिवर्तनले चाहिने प्राप्तिको चाहिने अनुभूति गराउन सक्नु पर्यो नि जनतालाई भन्ने कुरातर्फ हो। तर त्यसको पछाडि ध्यान दिनुपर्ने खास गरेर परराष्ट्र नीतिको हिसाबले चाहिँ दुई तिनवटा कुरा महत्त्वपूर्ण छ। एउटा चाहिँ त अहिले मैले व्याख्या गरिहालेँ, के भनेदेखि हामी दार्शनिक र दृष्टिकोणकै हिसाबले अत्यन्त विभाजित र विभक्त हुन थाल्यौँ क्या, र त्यो विभाजन, राजनीतिक विभाजन समाजको हरेक पक्षमा त्यसले चाहिँ प्रभावित गर्न लाग्यो।
क्षेत्रमा देखा पर्यो।
एउटा चिन्ताको विषय त्यो हो। दोस्रो कुरा, अहिले संसार चाहिँ हेर्नुहोस्, हिजो मात्रै चाहिँ युरोपमा नेटोको समिट भएर अब चाहिँ आधिकारिक रूपमा संसार चाहिँ के भनेदेखि शीत युद्धमा प्रवेश गर्यो, शीत युद्धमा छ भन्ने कुरा आइसक्यो।
टर्कीले समर्थन दिएपछि हिजो नेटोमा सामेल भएका छन्।
त्यहाँ चाहिँ मड्रिडमा जुन उनीहरूको सम्मेलन भइरहेको थियो त्यो सम्मेलनले त्यस्तो पारित गर्यो। 5-6 दिन अगाडि बेलायती सेनाको नयाँ सेना प्रमुख आउनुभयो। उहाँले आफ्नो सेनाहरूलाई सम्बोधन गर्दै पहिलो कुरा के भन्नुभयो भने तेस्रो विश्वयुद्धलाई तयार भएर बस भन्ने कुरा गर्नुभयो होइन। र त्यसले गर्दाखेरि यो बाह्य जगत पनि असाध्यै विभाजित छ र त्यो हाम्रो आन्तरिक विभाजनलाई कतै त्यो बाह्य विभाजनले प्रभावित गरिदियो भनेदेखि चाहिँ डरलाग्दो हुन्छ। त्यसो हुनाले अहिले हामी कस्तो स्थितिमा छौँ भनेदेखि यो हाम्रो परिवर्तनको प्रक्रियामा चाहिने एउटा थ्रेसहोल्डमा पुगेका छौँ। त्यसो हुनाले जान्यो भने यो सबै बाह्य शक्तिहरूको चाख नेपालमा छ, त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्यो भने पहिलो विश्वयुद्धको स्विजरल्यान्ड तपाईँले हेर्नुभयो भने करिब करिब हाम्रै स्थितिको स्विजरल्यान्ड थियो। त्यो दुईटा विश्वयुद्ध हुनु भएको वरिपरि उसले आफ्नो कूटनीतिलाई र आन्तरिक राजनीतिलाई यसरी चाहिँ सञ्चालन गर्यो, व्यवस्थित गर्यो कि त्यसबाट हुने लाभहरू जम्मै प्राप्त गर्ने, हरेक देशले आफूलाई सहयोग दिने सहयोग प्रयोग गर्ने, तर त्यसबाट हुने चाहिने नकारात्मक प्रभावलाई बाहिर राख्ने। त्यसलाई चाहिँ उसले त्यसरी प्रयोग गरे हुनाले आज स्विजरल्यान्ड बन्यो।
स्विजरल्यान्ड
तर कतै चाहिने यो हाम्रो दुईटा अत्यन्त चाहिँ उदयमान, एउटा त उदय नै भइसकेको र अर्को चाहिँ उदयमान शक्तिको बिचमा हुँदै गरेको दुईटा देशको बिचमा, त्यहीमाथि पनि तेस्रो विश्व शक्ति चाहिँ महाशक्ति राष्ट्र चाहिँ अत्यन्त त्यो चाहिँ के भनेदेखि हामीमाथि चाख राखिरहेको बेलामा यदि हामीले चाहिने हाम्रो परराष्ट्र नीति सञ्चालन गर्नमा कतै सानो पनि गल्ती गऱ्यौँ भने युक्रेन त्यसैको फल हो होइन, देखिरहेछौँ हामीले, अफगानिस्तान त्यसैको फल हो भन्दाखेरि अहिले हामी त्यस्तो एउटा थ्रेसहोल्डमा छौँ कि जान्यौँ भने यो बाह्य चाख, बाह्य सहयोग, बाह्य चाहिने उसलाई चाहिने प्रयोग गरेर आफ्नो आन्तरिक राजनीति र आफ्नो आन्तरिक समाजलाई सकारात्मक रूपान्तरण गर्ने पनि सम्भावना छ।
हुँदै गरेको
तर जानेनौँ भने त्यसमा चाहिँ हामी नराम्रोसँग फस्न पनि सक्ने सम्भावना छ। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिने अहिले मैले र त्यो सबैलाई निर्देशित गर्ने भनेको के हो भने नेतृत्वले गहन किसिमको चिन्तन, भइरहेको चिन्तनहरूलाई ध्यान दिने र चाहिने त्यस अनुरूप आफ्नो शासन व्यवस्था सञ्चालन गर्ने।
विश्वमा भइरहेको राजनीतिक घटनाक्रम र परिवर्तनलाई पनि नजिकबाट निहाल्न आवश्यक छ। नेपाल सञ्चालक अथवा हाम्रो नेताहरूले त्यसलाई पनि नजिकबाट निहाल्नुपर्छ भन्दै गर्दा पछिल्लो समय हाम्रो यति बेलाको सरकार भनौँ अथवा यति बेला हाम्रो परराष्ट्र नीति अलिकति भारततिर ढल्केको जस्तो देखिन्छ, अनुभव आम नागरिकले गरेको जस्तो देखिन्छ। के छ त्यो भारततिर ढल्किहाल्नु पर्ने अथवा ढल्किए केही नहुने र हामी सन्तुलित पञ्चशीलको आधारमा रहनुपर्ने हो, के छ?
होइन, अब मैले हेर्दाखेरि अहिले त्यसरी भारततिर ढल्केकै भन्ने त मलाई लाग्दैन है। प्रश्न कहाँनिर हो भनेदेखि मूल कुरा चाहिँ हामीले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ केमा देख्छौँ, कसरी देख्छौँ, कसरी चाहिँ हामी त्यसलाई संरक्षण गर्छौँ, सम्वर्धन गर्छौँ, पहिला त्यो कुरामा प्रष्टता भयो होइन। एक नम्बर त्यो कुरामा प्रष्टता हुनुपर्ने पहिलो पक्ष भनेको सरकार र सत्ता पक्ष हो। र त्यति भइसकेपछि अनि त्यस सरकार र सत्ता पक्षले प्रमुख प्रतिपक्ष र आम चाहिने प्रमुख एक्टरहरू, समाजका देशका प्रमुख एक्टरहरूलाई एक ठाउँमा ल्याएर ल है यो कुरामा चाहिँ हामी राजनीति नगरौँ, अरू कुरामा हामी आन्तरिक सत्ता र शक्तिको लागि प्रतिस्पर्धा गरौँ, तर यो कुरामा चाहिँ नि यी यी कुराहरूमा राजनीति आफ्ना प्रमुख राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका प्रमुख मुद्दाहरूमा चाहिँ हामी एकजुट हौँ भन्ने एउटा पहिलो पाइला त्यो भयो।
एकजुट हौँ, कमिटमेन्ट गर्नु पर्यो।
त्यो मैले अघि तपाईँलाई नै 46 सालपछि 48 सालको मेरो आर्टिकलको बारेमा कुरा गरेको कुरो त्यही हो होइन। त्यति भइसकेपछि दोस्रो कुरा भनेको सहमतिको मिनिमम सहमतिको वातावरण भने त्यसरी परराष्ट्र नीति सञ्चालन प्रभावकारी बनाउनलाई आवश्यक संस्थागत संरचनाहरू के के हुन्? परराष्ट्र मन्त्रालय होला, प्रधानमन्त्रीको आफ्नो सचिवालय होला, त्यस्तै गरेर अरू मन्त्रालयका परराष्ट्रसँग सम्बन्धित कुराहरू होलान्, त्यस्तै गरेर अरू संस्थागत संरचनाहरू होलान्। ती सबैलाई चाहिने विवादित नबनाऊ, राजनीतिकरण नगरौँ, दोस्रो पक्ष त्यो हो। र तेस्रो पक्ष भनेको के हो भनेदेखि हेर्नु, संस्था अथवा सरकार भनेको नेतृत्वमा भर पर्ने हो। त्यसले गर्दाखेरि ती संस्थाहरूको नेतृत्व, पहिलो त सरकारकै नेतृत्व, दोस्रो कुरा परराष्ट्र नीतिसँग सम्बन्धित नेतृत्वमा चयन गर्दाखेरि ती व्यक्तिहरूको आफ्नो क्यापासिटी, आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो चाहिने कमिटमेन्ट होइन, त्यो मापदण्डहरू सबैका आधारमा कसले चाहिने सरकारले निर्धारण गरेको परराष्ट्र नीति सबैभन्दा प्रभावकारी रूपमा चाहिने सञ्चालन गर्न मद्दत गर्न सक्छ। त्यो हुनाले व्यक्तिको छनौट पनि त्यत्तिकै महत्त्वपूर्ण छ। भन्दाखेरि मेरो एउटा सिद्धान्त त्यति बेलैदेखि मैले प्रतिपादन गरेको एउटा सिद्धान्त के छ भने थ्री आइजको सिद्धान्त भन्छु। पहिलो भनेको मुद्दाहरू के के हुन्, त्यसमा प्रष्टता र सहमति, इस्युज भन्छु म त्यसलाई। दोस्रो भनेको संस्थागत संरचना। अहिले एउटा संस्थागत संरचनाको कुरा गर्दाखेरि अहिले एउटा दुःखदको कुरा के हो भनेदेखि यो अति राजनीतिकरणले गर्दाखेरि संस्थाहरू बिग्रिरहेछन् हाम्रो हरेक क्षेत्रमा। त्यसो हुनाले त्यतातिर ध्यान, संस्थागत सुदृढीकरण। र तेस्रो भनेको संस्था भनेको चाहिने त्यसका नियम कानुन म्यान्डेटका साथसाथै त्यसलाई सञ्चालन गर्ने नेतृत्व, त्यसमा पनि धेरै भर पर्छ होइन। कुनै दिन त्यही संस्था राम्रो नेतृत्वको हातमा एउटा एकतिर जान्छ, अर्को राम्रो नेतृत्व भएन भने अर्कोतिर जान्छ। भन्दाखेरि त्यस्ता संवेदनशील संस्थाहरूको नेतृत्व चयन गर्दाखेरि, राजदूत चयन गर्दाखेरि चाहिँ ती विषयहरूमा ध्यान दिनुपर्छ भन्ने, तिनै विषयहरूमा बारम्बार छलफल भइरहेछ र त्यसैतिर ध्यान जाओस् भन्ने म चाहन्छु।
जस्तो राज्य सञ्चालक प्रधानमन्त्री स्वयंले एउटा व्यक्तिले मात्रै परराष्ट्र नीति बनाउने, अर्को बनाउने, राष्ट्र सञ्चालन गर्ने भने के त्यहाँ रहेका बुद्धिजीवीहरूले पनि उहाँहरूका गाइडलाइन गर्नुहुन्छ, उहाँहरूले चलाउनु। जस्तो हामीले त्यहाँ दिएको, त्यहाँ उहाँहरूको प्रधानमन्त्री कार्यालयमा मातहत रहेका व्यक्तिहरू जो बुद्धिजीवीहरू बस्नुहुन्छ उहाँलाई गाइडलाइन गर्ने, उहाँहरूले यस्तो यो थिङ्क ट्याङ्क जस्तो एउटा बनाएर अनि नेपालको परराष्ट्र नीति यो बनाउनुपर्छ, यो अनुसार चल्नुपर्छ, यसरी चल्नुपर्छ भन्ने सुझाव दिनु हुँदैन उहाँहरूले?
होइन, सुझाव दिनुको लागि त के भनेदेखि त्यस्ता थिङ्क ट्याङ्कहरू नीति निर्माणको क्रममा नभए होइनन्, धेरै छ। एउटा अब चाहिँ परराष्ट्र नीति पुनरावलोकन उच्च स्तरीय कार्यदल भनेर 2017-18मा मै थिएँ त्यसमा होइन। ठुलो अध्ययन गरेर चाहिँ तपाईँको सरकारलाई हामीले प्रतिवेदन पनि बुझायौँ। अब त्यसपछि सरकार परिवर्तन हो, त्यसपछि आएको सरकारले त्यो प्रतिवेदनलाई बुझ्ने अस्वीकार गर्यो। उसले आफ्नै चाहिँ तपाईँको कार्यदल निर्माण गर्यो, त्यसले बनायो। अब अहिले परिवर्तन भयो फेरि सरकार, अनि अहिलेको सरकारले फेरि त्यसलाई किन हेर्ने भन्ने किसिमको यो, त्यसो हुनाले बडा चाहिँ तपाईँको कच्चा चाहिँ पन देखिरहेछ क्या।
एकदम दुःख लाग्दो कुरो भन्ने नि भयो यो त।
यो असाध्य चाहिने कच्चा राजनीति भइरहेछ होइन। अब यत्रो परिपक्व नेताहरूले यत्रो चाहिने चार चार पटक, पाँच पाँच पटक, दुई दुई पटक, तिन तिन पटक परिवर्तन ल्याएको, नेतृत्व गरेको, सरकार चलाएको नेताहरूले यो गरेको देख्दाखेरि बडा चाहिने तपाईँको दुःख अनुभूति हुन्छ, असाध्य चाहिने पीडा अनुभूति हुन्छ कि यति कुरामा पनि ध्यान नजाने भन्दाखेरि यो सबै यो सङ्क्रमणको जुन ऊ छ नि, त्यसले गर्दाखेरि हाम्रो हरेक क्षेत्रलाई प्रभावित गर्दै गएको। र त्यसै हुनाले मैले भने अब अर्को सङ्क्रमण कतै यो प्रक्रियालाई, यो संविधानलाई स्थायित्व दिएर अहिलेको व्यवस्थालाई संविधान के अरे संस्थागत गरेर अगाडि नजाने र फेरि अरू चाहिने सङ्क्रमणको चाहिने खतरा आउने हो भने चाहिने त्यो चाहिँ नेपालले धान्न सक्ला जस्तो मलाई लाग्दैन।
जस्तो यहाँले त राजनीतिलाई नजिकबाट पनि हेर्नुभएको छ। अहिले पछिल्लो समय स्थानीय तहको निर्वाचनमा हेरौँ, राजनीतिक दलका व्यक्तिभन्दा केही स्थानमा स्वतन्त्र व्यक्तिहरू अगाडि आउनुभएको छ। यो राजनीतिप्रति वितृष्णा त होइन जनतामा, नागरिकमा?
होइन, वितृष्णा त प्रष्टै हो नि। प्रष्टै किन हो भनेदेखि तपाईँको काठमाडौँ जस्तो ठाउँमा प्रमुख राजनीतिक शक्तिहरूले एकातिर गठबन्धन गरेर अर्कोतिर चाहिने प्रमुख राजनीतिक दल जसले चाहिँ हिजो त्यत्रो चाहिँ जित्या हो, ती दुइटै शक्तिहरूलाई एकातिर राखेर एकजना स्वतन्त्र व्यक्ति, त्यो पनि मैले तपाईँले त सुन्नुभएको थियो होला, म त अलि पुरानो उ भए हुनाले मैले त नाम खास राम्रोसँग अहिलेसम्म पनि चिने पनि छैन उहाँलाई, तर त्यस्तो व्यक्तिले चाहिने जनता सामु चाहिने आफूलाई स्थापित गरेर त्यत्रो भोट ल्याएर जितेर आउनु भनेको त त्यो असन्तुष्टि बाहेक त के हो त?
व्यक्तिभन्दा पनि राजनीतिप्रति असन्तुष्टि बडो नागरिक हो।
होइन, अहिले चाहिने राजनीति स्वयंप्रति भन्दा पनि
हाम्रा राजनीतिक दलका नेताहरू पनि एकदम तल्लो स्तरमा झरेर एकअर्काप्रति दोषारोपण गर्नुभएको छ। यो पनि राम्रो संस्कार होइन,
संस्कार त पक्कै होइन नि, पक्कै होइन। तर त्योभन्दा पनि अहिले तपाईँले उठाएको कुरा चाहिँ नि हेर्नुहोस्, अहिले त्यो मेरो Triumph and Trauma of Transition भन्ने किताबको बारेमा जुन हामीले चर्चा गऱ्यौँ त्यसमा यसको विस्तृत व्याख्या छ होइन। त्यो के भनेदेखि यही प्रक्रिया चल्दै गयो भने भोलि नेपालमा के हुन्छ भन्ने मैले भविष्यवाणी नै गरेको छु त्यो किताब। र यो अहिले जुन स्वतन्त्रहरूको उदय छ त्यही भविष्यवाणीको एउटा प्रतिफल हो। अब तपाईँको प्रश्न कहाँनिर हो भनेदेखि अझैसम्म चाहिँ व्यवस्थामाथि नै प्रश्न हो जस्तो मलाई लाग्दैन। व्यक्तिगत राजनीतिक नेतृत्व र पार्टीहरूको सत्ता र शक्ति केन्द्रित आसक्ति, खालि त्यो सत्ता र शक्ति भए पुग्छ भन्ने जुन गलत धारणा एउटा छ त्यसप्रतिको असन्तुष्टि हो। मलाई लाग्छ आम रूपमा जुन परिवर्तन भएको छ र जुन व्यवस्था आछ त्यसप्रतिको अहिलेसम्म चाहिने असन्तुष्टि होइन जस्तो लाग्छ मलाई। तर यस्तै भइरहने हो भने भोलि गएर अहिले मैले सङ्केत गर्न खोजेको कुरो त्यही हो। के हो भनेदेखि यही प्रक्रिया अझ अघ जाने, अहिलेको यो जनताले दिएको सन्देशलाई ध्यान नदिने, हामीले जे गरे पनि हुन्छ भन्ने एक किसिमको आन्तरिक रूपमा पनि जालझेलको राजनीति र कुटनीतिमा पनि जालझेलको कुटनीति। हामीले एक ठाउँमा गयो एक कुरा भनिदिएको छ, अर्को ठाउँमा गयो अर्को कुरा भनिदिएको छ, के अरे कुटनीतिक दस्तावेजमा पनि सही गरिदिएको छ, कसैले चाहिने ल गर भनिदिएको छ अनि पछि गएर होइन भनेर चाहिने त्यो विथड्र गरेको छ। त्यसले गर्दाखेरि त हाम्रो चाहिने तपाईँको विश्वसनीयता कहाँ पुग्छ भन्दाखेरि हामीले जे गरे पनि हुन्छ भन्ने जुन आम एउटा नेतृत्वमा अहम र अहङ्कार देखिन्छ, त्यो यदि उहाँहरूले सचेत भएर होइन है जनताले अब हामीलाई चाहिँ लेसन दिन लागिरहेछन्, त्यसो हुनाले हामीले चाहिने
सच्चिन आवश्यक छ।
सच्चिनु आवश्यक छ भन्ने भयो भने मलाई लाग्छ अझै पनि समय छ। तर होइन यही क्रम जारी रहने हो भनेदेखि चाहिँ भविष्यमा म चाहिँ चिन्ताको विषय होइन मैले भनेको कारण त्यही हो।
यहाँले भन्नुभयो जस्तो गणतन्त्रको डेलिभरी भएन नागरिकसम्म भन्ने मात्रै गुनासो त्यो हो र सम्पूर्ण राज्य संयन्त्रप्रति अथवा नेपालमा यो संस्थागत परिवर्तन आएको छ, जुन गणतन्त्रप्रतिको प्रतिफल त्यो अहिलेको उम्मेदवारहरूको अथवा स्वतन्त्र व्यक्तिहरूको वितृष्णा होइन भन्दै गर्दा अब आम राज्य सञ्चालकदेखि लगेर आम लिडरहरू सचिन आवश्यक छ।
होइन, अब मैले भने हेर्नुहोस् यो के हो भने अहिलेको संवैधानिक व्यवस्था जुन छ नि, अहिलेको संविधान ठुलो एउटा चाहिने तपाईँको सङ्घर्ष, बलिदान इत्यादिको आधारमा आएको संविधान हो। भन्दाखेरि अहिलेसम्मको स्थितिले के म देख्छु भनेदेखि संविधानमाथि नै च्यालेन्ज होइन। यो चाहिँ के हो भनेदेखि संविधानका केही पक्षहरूमा सुधार असन्तुष्टि होला, सुधार गर्नु आवश्यकता छ भन्ने दृष्टिकोणहरू होलान् होइन, तिनलाई त क्रमिक रूपमा सुधार्दै जान सकिन्छ नि होइन।
असन्तुष्टि होला,
संविधान भने के भनेदेखि त्यो उसले अपरिवर्तनीय दस्तावेज त होइन भन्दाखेरि त्यो चाहिँ नि हो।
अपरिवर्तनीय त होइन।
तर अहिले मेरो भनाइ के हो भनेदेखि अहिलेकै कुरा स्थितिमा चाहिने यो मैले अब मेरो आफ्नो किताब लेख्ने क्रममा अथवा चाहिने व्यक्तिगत रूपमा सार्वजनिक एउटा दृष्टिकोण बुझ्ने क्रममा मैले आफ्नो विभिन्न माध्यमबाट अहिले जुन असन्तुष्टि देखिया छ त्यो व्यवस्थाप्रति असन्तुष्टि हो कि व्यक्तिगत सरकारमा हुने नेतृत्व अथवा चाहिँ राजनीतिक नेतृत्वको व्यक्तिगत आचरण र व्यवहारप्रतिको हो भन्दाखेरि धेरै ओभरवेल्मिङ मान्छेहरूको रेस्पोन्स चाहिँ मैले के पाउँछु भने होइन, यो व्यवस्थामाथि नै चुनौती चाहिँ होइन, व्यवस्थामाथि नै असन्तुष्टि चाहिँ होइन, यो चाहिँ नि के भने मूल रूपमा राजनीतिक नेतृत्वले गरेको आचरण र व्यवहारप्रतिको असन्तुष्टि हो भन्ने चाहिँ म देख्छु होइन। तर अब यो अघि नै हामीले कुरा गऱ्यौँ नि, अब यो नसच्चिने हो, परिवर्तन हुने हो भने त त्यो क्रम कहाँ जान्छ भन्न गाह्रो छ नि
यहाँले भने जस्तै व्यवस्थामाथि असन्तुष्टि होइन भन्दै गर्दा त्यही व्यवस्था अँगालेर आएको व्यक्ति नै हो नि, जुन जोसुकै आए पनि स्वतन्त्र आए पनि, तर व्यवस्थामाथि असन्तुष्टि त होइन। तर व्यक्ति अथवा यो देखिएको समाजमा पछिल्लो समय देखिएका अलिकति तरङ्गितहरूप्रति आम नागरिकमा वितृष्णा बढेको हो। र जस्तो आम नागरिकको वितृष्णा बिस्तारै बिस्तारै क्रमशः बढ्दै जाँदा यही क्रम रह्यो भने भोलिको नेपाल त भयावह बन्न सक्छ नि।
होइन। त्यो त अघि नै मैले तपाईँलाई भनिहालेँ नि, जान्यो स्विजरल्यान्ड, नजाने युक्रेन भने त्यही हो नि। कारण किन भनेदेखि एउटा पार्टली युक्रेन यहाँसम्म आउनुमा उनीहरूको आन्तरिक खिचलो पनि त्यत्तिकै महत्त्वपूर्ण थियो होइन।
त्यस्तो युक्रेन हुने खालका इलिमेन्टहरू के देख्नुहुन्छ के छ?
होइन, त्यो हुने अहिले तत्काल त्यस्तो चाहिँ के भनेदेखि स्थिति नभए पनि हेर्नुहोस्, कूटनीतिको काम के हो भने दूरदृष्टि राखेर भोलि कुनै बाह्य कारणबाट आफ्नो देश र आफ्नो जनतामाथि सङ्कट आउन नदिनु, त्यस हुनाले प्रिभेन्सन पहिलो काम हो कूटनीतिको हो। र कथम कदाचित समस्या आइहाल्यो भने त्यो समस्यालाई कसरी निराकरण गर्ने, कसरी समाधान गर्ने, रेजोल्युसन दोस्रो काम हो कूटनीतिको। त्यो हिसाबले गर्दाखेरि म साङ्केतिक रूपमा तपाईँलाई के भन्दैछु भने यदि अहिलेकै क्रम जारी रहने, एउटा चाहिँ नि आन्तरिक राजनीति दार्शनिक जुन विभाजन छ, विभक्त छ, र त्यो दार्शनिक र एउटा सोचको दृष्टिकोणमा विभाजनले समाजको हरेक पक्षलाई विभक्त पार्दै लाने, झन्झन विवादित बनाउँदै लाने त्यो राजनीति हुने हो। र दोस्रो कुरा, अहिले अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको प्रतिस्पर्धा र होडबाजी राजनीतिक रूपमा छ, सामरिक रूपमा छ, रणनीतिक रूपमा छ, आर्थिक रूपमा छ, त्यो हाम्रो झन्झन नजिक आइरहेछ। त्यसलाई सही रूपमा व्यवस्थापन गर्न नसक्ने हो भने त भोलि के हुन्छ भन्न गाह्रो छ नि। त्यसो हुनाले एक किसिमको मेरो यो भनाइलाई तपाईँले प्रिभेन्टिभ डिप्लोमेसीको रूपमा लिनुहोस्। कहिलेकाहीँ चाहिँ फेरि एउटा अर्को कुरा तपाईँलाई म थप्न चाहन्छु, त्यो के हो भने मलाई चाहिँ अहिले कस्तो भइरहेछ भने कूटनीति भनेको मूल रूपमा धेरै नबोल्ने विधा हो, धेरै नबोल्ने पेसा हो। तर कहिलेकाहीँ चाहिँ त्यो प्रिभेन्टिभ डिप्लोमेसीको लागि कसै न कसैले त यो मुद्दा उठाउनै पर्ने हुन्छ कूटनीतिक दृष्टिकोणले पनि। र त्यसले गर्दाखेरि अहिले एक किसिमको म बाध्यताको भाष्य बोलिरहेको छु। त्यो स्थिति नआओस् देशमा कि समयमै चाहिने सच्चियोस् देश, नत्र भने कसरी चाहिँ देश हिजो क्याम्बोडिया भयो, कसरी चाहिने अफगानिस्तान भयो, कसरी इराक भयो, कसरी रुवान्डा भयो, त्यो त हाम्रो सामु लेखा छ, देखा छ, पढाएको छ नि। भन्दाखेरि अहिले यो कुरा चाहिने टाइममै चाहिने समयमै सचेत नहुने हो भने त अब त्यसले गर्दाखेरि अब कहिलेकाहीँ कूटनीतिज्ञलाई अलिकता विवादित पनि बनाइन्छ होइन। तर अब कसै न कसैले त देशको लागि, देशमा खतरा नआओस् भन्नको लागि, देशलाई नराम्रो नहोस् भन्नको लागि त यो कुरा उठाउनु त पर्यो नि।
प्रेजेन्ट गर्नुपर्छ।
त्यसैले भनिरहेको छु म।
देशमाथि सङ्कट आइपर्दा अथवा सङ्कट देख्दै गर्दा अथवा आइपर्छ सक्ने सम्भावनालाई कसैले न कसैले प्रेजेन्ट त गर्नैपर्छ। जस्तो अब हामी कार्यक्रमको अन्तमा छौँ। अब नेपालको राजनीति यो यही हिसाबले अगाडि बढ्छ या अब केही सुधार हुने सङ्केत देख्नुहुन्छ? के देख्नुभएको छ यहाँले, राजनीतिलाई कसरी बुझ्नुभएको छ अहिलेको?
होइन, अब नेपालको नेतृत्वको एउटा चरित्र कस्तो छ भनेदेखि अन्तिम घडीसम्म बिग्रिन बिग्रिन लाग्यो भनेसम्म चाहिँ नि बिग्रिने, अनि त्यसपछि चाहिँ नि झल्यास भएर सचिने। त्यो अहिलेसम्मको यो अहिलेको वर्तमान नेतृत्वको कुरा गरेँ मैले, चरित्र त्यस्तो छ र त्यसले गर्दाखेरि म आशा राख्छु कि त्यो बिग्रिने स्थितिमा नजाओस्, तर नजाला।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र परराष्ट्र नीतिका विषयमा हामीले आज पूर्वराजदुत तथा परराष्ट्रविद लेखक पनि हुनुहुन्छ उहाँ शम्भुराम सिम्खडासँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, उहाँ यहाँ स्टुडियोसम्म आइदिनु भयो, उहाँलाई धन्यवाद। हस् दर्शकवृन्द, आजको कार्यक्रम सकिएको छ। म कविराज विश्व पनि बिदा चाहन्छु। नमस्ते।